फेरि एकचोटि सुन्नुहोस्, गि ङि सोम प्लि ङा डु ङिस प्रात कु ची। यसरी चाहिँ 10 सम्म चाहिँ तपाईहरुले जान्नै पर्ने हुन्छ। त्योभन्दा पछि चाहिँ अब 10 भन्दा पछि अब हजारलाई तोङजा हैन, हजारलाई हामी तोङजा भनेर भन्छौँ। अनि 10,000लाई चुई तोङजा, 10,000लाई चाहिँ चुई तोङजा भनेर भन्ने गर्छौँ। अब यही सन्दर्भमा मैले जिरोलाई पनि के भन्छ भनेर अगाडिको धेरै भिडियोहरूमा सिकाएको थिएँ। तपाईहरुले जान्नुहुन्छ भने जिरोलाई चाहिँ के भन्छ कमेन्टमा लेखिदिनु होला, जिरोलाई चाहिँ तामाङ भाषामा के भन्छ। र अब हामी यो काउन्टिङबाट पनि अगाडि बढेर चाहिँ डाइरेक्सनमा जाउँ न त हैन, दिशाहरूपट्टि। दिशाहरू एकदमै सजिलो छ। स्यार नुप ज्याङ लो भनेपछि सकिहाल्यो। स्यार नुप ज्याङ लो, इस्ट वेस्ट नर्थ अनि साउथ हैन। इस्टलाई चाहिँ स्यार हैन, पूर्वलाई चाहिँ स्यार भन्छ। अनि वेस्ट पश्चिमलाई चाहिँ नुप, वेस्ट पश्चिमलाई चाहिँ नुप, अनि नर्थ हैन उत्तरलाई चाहिँ ज्याङ, नर्थ उत्तरलाई चाहिँ ज्याङ भनेर भन्छ। अनि साउथलाई चाहिँ लो, दक्षिण, साउथ दक्षिणलाई चाहिँ लो भनेर भन्छ। यसरी स्यार नुप ज्याङ लो यसरी तपाईहरुले भन्न सक्नुहुनेछ। र त्यसपछि हामी ग्रिटिङ्स अनि एकदमै इम्पोर्टेन्ट अरू शब्दहरूमा जान्छौँ, जस्तै फ्याफुल्ला नमस्ते, फ्याफुल्ची भन्छ कतिले, कतिले फ्याफुल्ला भन्छ, कतिले फ्याबुलो पनि भन्छ। यसरी अलिअलि फरक पर्छ। हामी चाहिँ फ्याफुल्ला भनेर भन्छौँ नमस्तेलाई। त्यसपछि धन्यवाद, धन्यवाद थुजे छे, धन्यवाद thank you, हामी थुजे छे चलाउँछौँ, थुजे छे। अनि शुभकामना भन्दाखेरि चाहिँ ज्याबा डान्बा, शुभकामना भन्दाखेरि चाहिँ ज्याबा डान्बा, यसरी चाहिँ हामी प्रयोग गर्न सक्छौँ। अब भनेको हामी किराहरूपट्टि जान चाहन्छौँ। कमिला नाखुत, कमिलालाई हामीले तामाङ भाषामा नाखुत भनेर भन्छौँ। त्यसरी नै जुम्रालाई स्यात भनेर भन्छ, जुम्रालाई स्यात भनेर भन्छ। अनि जुगालाई चाहिँ तिबात, जुगालाई चाहिँ तिबात भनेर भन्छ। तपाईहरुले के भन्नुहुन्छ कमेन्टमा लेख्न सक्नुहुनेछ। अनि अब भने हामी बारहरूपट्टि जान चाहन्छौँ। 6वटै बार त भन्दिनँ, 7वटै बार त तिनवटा म भन्छु यहाँ, किनभने अगाडिदेखि नै मैले ती तीनवटाको शब्दहरू भनिरहेको छु। र बारहरूमा चाहिँ अब मन्डे, ट्युजडे, वेडनेसडे चाहिँ हामी यहाँ भन्छौँ। मन्डेलाई चाहिँ हामीले लानिरे, लानिरे, मन्डेलाई लानिरे, ट्युजडेलाई मिरे, ट्युजडेलाई मिरे, अनि वेडनेसडेलाई नाबिङरे, वेडनेसडेलाई नाबिङरे हैन। बुधबारलाई नाबिङरे, मङ्गलबारलाई मिरे, अनि सोमबारलाई लानिरे भनेर भनिन्छ तामाङ भाषामा चाहिँ। र त्यसपछि भने हामी अब इम्पोर्टेन्ट कुराहरू जस्तै कि ताम, बात अथवा कुरा, ताम भनेको बात अथवा कुरालाई चाहिँ ताम भन्छ तामाङ भाषामा। अनि भाषालाई चाहिँ ग्योत अथवा ग्योइ, ग्योत अथवा ग्योइ भनेर भन्छ भाषालाई चाहिँ। तामाङ भाषा भन्नुको लागि चाहिँ तामाङ ग्योत अथवा तामाङ ग्योइ भनेर भन्नुपर्छ। तामाङ कुरा अथवा तामाङ बात भन्नु हो भने चाहिँ तामाङ ताम भनेर भन्नुपर्ने हुन्छ। र अब भने हामी आजको अन्तिम सेन्टेन्समा आइपुगेका छौँ। शब्दहरू मैले तपाईहरुलाई सिकाइहालेँ, एउटा शब्दको ती तीनवटा सिकाएँ, जस्तै बडी पार्ट्स तिनवटा सिकाएँ, किराहरू तिनवटा सिकाएँ, फ्रुट्स तिनवटा सिकाएँ, अनि एनिमल्सहरू तिनवटा सिकाएँ, बारहरू तिनवटा, डाइरेक्सन तिनवटा, यसरी चाहिँ ती तीनवटा सिकाएको छु। र अरू धेरै हेर्न चाहनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानलमा प्लेलिस्ट छ धेरै, त्यो प्लेलिस्टहरू कोट्याएर तपाईहरुले बेसिक सिक्न सक्नुहुनेछ। मैले भन्दैछु तपाईहरुलाई एक महिना चाहिँ दिनमा कम्तीमा पनि आधी घन्टा समय दिएर चाहिँ एभ्री डे 30 दिनसम्म मेरो भिडियोहरू हेर्नुभयो भने तपाईहरु जिरो हुनुहुन्छ भने जिरोको अलिकति माथि लेभल अप चाहिँ हुनुहुन्छ पक्कै पनि तामाङ भाषामा, त्यो म ग्यारेन्टी लिन्छु। र अब भने आजको अन्तिम कुरा चाहिँ के हो भन्दाखेरि निलामिन फुर्बादोङ हिन्ला, मेरो नाम फुर्बादोङ हो भनेर म भन्छु। निलामिन फुर्बादोङ हिन्ला, यति त जान्नै पर्यो नि त सबैजनाले नाम भन्नु त। अनि एलामिन तिगी हिन्ला, एलामिन तिगी हिन्ला, तपाईको नाम चाहिँ के हो कमेन्टमा लेखिदिनुहोस् है त। र यो चाहिँ थियो आजको भिडियो। र यदि तपाईहरुलाई यो भिडियोले केही तामाङ भाषा सिक्नमा हेल्प गर्यो भने पक्कै पनि यो भिडियोलाई तपाईको साथीभाइ अनि इष्टमित्रहरूसँग पनि सेयर गरिदिनुहोस् जसले चाहिँ तामाङ भाषा जान्दैन र सिक्नु इच्छा गरिरहेको हुन्छ। र अब फेरि म अर्को कुनै भिडियोमा भेट्छु भन्दै आजलाई चाहिँ छुट्टिन चाहन्छु। थुजेछे।